हेलो गाइज, गुड मर्निङ सबैजनालाई। हामी चाहिँ छौँ छेप्कामा गाइज। हिजो दिनभरि हिँडेर हामी चाहिँ छेप्कामा पुगेका थियौँ अनि यहीँ सुत्यौँ गाइज है। अनि अब चाहिँ करिब बिहानको 6 बजिसक्यो। अब हामी चाहिँ हिँड्न लाग्छौँ यहाँदेखि खाना नखाएरै। हामी चाहिँ बाटोमा खाना खान्छौँ गाइज तलतिर है। ल गाइज, हामी चाहिँ फाइनली यहाँदेखि हिँडिसकेका छौँ अब, किनकि अब चाहिँ हामी खाना खाने तलै जान्छौँ बिहान। हामी चाहिँ 4-5 बजे पुग्छौँ होला दुनै। हेरौँ कतिखेर पुग्छौँ गाइस। छेप्काबाट हिँडिसकेका छौँ। अब हाम्रो डेस्टिनेसन सिधै दुनै बजार हुनेछ। हेरौँ गाइस, अझै कति घन्टा लाग्छ हामीलाई यो बाटो हिँड्न। बाँकी हेर्नुहोस् छेप्काको भ्यू, यही हो छेप्काको भ्यू गाइस। अब हामी धेरै नजिक पुगिसकेका छौँ। अब हाम्रो करिब 3 घन्टाको यात्रा मात्रै छ। 3 घन्टापछि हामी तल टिकट काट्ने ठाउँमा पुगिहाल्नेछौँ। त्यसपछि हाम्रो चाहिँ अहिले विचार गरेका छैनौँ दुनै बजार जाने कि त्रिपुरा सुन्दरी मन्दिर जाने, त्यो डिसाइड गरेर हामी जानेछौँ। गाइज, बिहान 5 बजे उठेर हिँडेको गाइज, अहिले ठ्याक्कै 12 बजिसकेको छ। हामी चाहिँ टिकट काट्ने ठाउँनिर पुगिसकेका छौँ। हुन्छ, यहीँ अगाडिको हो। बिहानदेखि खाना खाएको छैनौँ गाइज, बिहानै उठेर हिँडेदेखि खाना खाएको छैनौँ, भोक पनि लागिसक्यो, लास्टै थाकी पनि सकेका छौँ है। अब खानासाना खाएर हिँड्छौँ होला यहाँदेखि। यस्तै पैदल यात्राहरू मनपर्छ भने मलाई फलो गर्नु होला गाइज। ल गाइज, हेर्न सक्नुहुन्छ हामी चाहिँ खाना खाएर त्रिपुरा सुन्दरी मन्दिरको दर्शनको लागि जाँदैछौँ यहाँबाट तल। ल सबैजनाले हेरेर साथ दिनु होला गाइज। हामी चाहिँ लास्टै भोक लाग्यो है, अहिलेसम्म खाना खाएको छैनौँ, बिहानबाट आएको, समथिङ 12 बजिसक्यो। बाँकी त्रिपुरा सुन्दरीको दर्शन गराउँछु हजुरहरूलाई है। हामी चाहिँ गाइज त्रिपुरा सुन्दरी मन्दिर जाँदैछौँ। आजको बसाइ चाहिँ हाम्रो त्यतै हुन्छ है। त्यहीँ गएर हामी चाहिँ भिडियोहरू अपलोड गर्नेछौँ गाइज, आजसम्म बनाएको भिडियोहरू, अनि त्रिपुरा सुन्दरी मन्दिर भिजिट गर्नेछौँ। ल गाइज, यहाँबाट पनि हेर्न सक्नुहुन्छ दुई नदीको सङ्गम। एउटा चाहिँ सेफोक्सुण्डबाट आएको नदी चाहिँ पुरा क्रिस्टल क्लियर छ गाइज, अनि यता दुनैदेखि माथि कताबाट आएको नदी चाहिँ अहिले क्लियर छैन। सेफोक्सुण्डबाट आएको नदी त पुरै निलो हो गाइज है फेरि। ल गाइज, यदि तपाईँहरू सेफोक्सुण्डो घुम्ने प्लान बनाउँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ कुन ठाउँबाट कहाँबाट आउनुहुन्छ त्यो त थाहा छैन मलाई, तर डोल्पा आइसकेपछि डोल्पा कहाँसम्मको टिकट काट्नु होला भनिसकेपछि यो आर्मी बेस क्याम्पसम्म, यो यहाँ आर्मी बेस क्याम्प छ गाइज, मलाई चाहिँ यही आर्मी बेस क्याम्पसम्म मात्रै जानु छ भनेर भन्नु होला, किनकि माथि दुनै यहाँदेखि 3-4 किलोमिटर माथि छ। अझै माथि गएर तल फर्केर फेरि यति जानुभन्दा गाइज तपाईँहरू यहीँ झरेर यता यो पुल तरेर पारी जान सक्नुहुन्छ। पारी चाहिँ राम्रो राम्रो होटलहरू पनि छ बस्नको लागि, त्यो त केही छैन गाइज। डोल्पा घुम्नको लागि ठाउँ धेरै राम्रो छ गाइज। यदि तपाईँहरूले केही प्लान बनाउनु भएको छ भने सेफोक्सुण्डोको बनाउनु होला। 2 दिनको पैदल यात्रा माथि जाने अनि 2 दिन पैदल यात्रा फेरि तल झर्ने, एकदम रोमाञ्चक यात्रा हुन्छ गाइज, रोमाञ्चक एडभेन्चर यात्रा हो। ल गाइज, हेर्न सक्नुहुन्छ हामी चाहिँ यो ठाउँमा आइसकेका छौँ। हामी ऊ त्यो माथिबाट झरेर आएको है गाइज, सेफोक्सुण्डोबाट झरेर आएको यो ठाउँमा आइपुग्यौँ। यहाँबाट पनि कन्टिन्यू छ हाम्रो यात्रा, पैदल यात्रा। हाम्रो चाहिँ त्रिपुरा सुन्दरी मन्दिरको दर्शन गर्नको लागि यो खासमा गाइज हामी चाहिँ उतैदेखि नै पैदल आइरहेछौँ, अझै पैदल हिँड्दैछौँ गाइज। अझै कति हिँड्नुपर्छ त्रिपुरा सुन्दरी मन्दिर जाने, यहाँबाट अझै धेरै टाइम लाग्छ होला गाइज। यता माथि चाहिँ एयरपोर्ट रहेछ गाइज, डोल्पाको एयरपोर्ट है। ल हेरौँ गाइज के कति च्यालेन्जहरू छ अझै बाटोमा।
पर देखियो त सानो बाटोबाट।
हजुर ल बुवा धन्यवाद है। ल गाइस, उहाँ बुवाले चाहिँ हामीलाई बाटो सिकाइदिनु भएको छ, छोटो बाटो है, सडकबाट नत्र माथिबाट घुमेर जाँदो रहेछ ऊ पारी। किनकि गाइस पानी पर्न लागिसक्यो, यहाँबाट उहाँहरूले भन्नुभयो कि अझै 2 घन्टा लाग्छ भनेर, त्यही भएर उहाँ बुवाले चाहिँ हामीलाई छोटो बाटो जानुहोस्, यहाँबाट गएपछि तपाईँहरू अलिक छिटो पुग्नुहुन्छ, पानीबाट पनि जोगिन सक्नुहुन्छ भन्नुभयो। त्यही भएर हामी यो बाटो लागेका छौँ। हेरौँ गाइस, ऊ त्यो पारीको रोड छ गाइस, त्यही रोड हो पुग्ने यो बाटो।
ल गाइज, बाँकी यस्तै साथ सपोर्ट देखाइराख्नु होला गाइज। ल हेर्न सक्नुहुन्छ गाइज जुफाल, यहाँ चाहिँ बिचमा चाहिँ हरियाली रहेछ, माथि पनि छैन उता पनि छैन, यता पनि यस्तै छ। यात्रा गर्नुभएकोमा धन्यवाद ठुलीबेरी नगरपालिका। आज चाहिँ पानी लास्टै पऱ्यो गाइस, पानीले गर्दा जाडो पनि लास्टै भइरहेको छ है, एकदम च्यालेन्जिङ भइरहेको छ। हेरौँ गाइस के हुन्छ, कति कति अझै अप्ठ्यारो आउँछ यार। केही छैन गाइस, जति अप्ठ्यारो आए पनि खुल्ला दिलले अँगाल्ने छु गाइस, केही छैन। बस यति गरिदिनु, हजुरहरूले सपोर्ट गरिदिनु गाइस, त्यति मात्रै हो चाहिएको guys. Please guys support Mister Commission vlog है, सपोर्ट गर्नुहोस् गाइस। के गर्नु सक्नुहुन्छ गाइस, अब हामीले गरे जति गर्दैछौँ। हेर्नु सक्नुहुन्छ एकदम मौसम खराब छ, पानी परिरहेको छ, केटाहरू पुरा भिजिरहन्। त्यसपछि आजको बास त्रिपुरा कोटमै हुनेछ गाइस। त्यसपछि उताको यात्रा भोलि कन्टिन्यू गर्नेछौँ। फुल भिडियो गाइज माथि सेफोक्सुण्डको भिडियो आइसकेको छ गाइज, युट्युबमा हेर्नुभयो के हेर्नुभयो हजुरहरूले है। हामी चाहिँ सेफोक्सुण्डदेखि डाइरेक्ट पैदल यात्रा गरेर यहाँसम्म पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ अझै पनि धेरै टाढो जान बाँकी छ गाइज। नमः पार्वती पते हर हर महादेव। गाइज हम चाहिँ माता त्रिपुरा सुन्दरीको दर्शन गर्न त्रिपुरा कोट जाँदैछौँ। हामी चाहिँ डाइरेक्ट सेफोक्सुण्डदेखि पैदल यात्रा गर्दै यहाँ आएका छौँ गाइज। त्यति मात्रै होइन गाइज, हामी चाहिँ दुनै बजारदेखि 2 दिनको पैदल यात्रा गरेर सेफोक्सुण्ड गयौँ, अनि फेरि सेफोक्सुण्ड ताल एक्सप्लोर गरेर 2 दिन लाएर तल त्रिपुरा कोट आएका छौँ गाइज। डाइरेक्ट पैदल हो गाइज, फेरि केही पनि कोही नै पनि केही घोडा सोडामा हामी चढेका छैनौँ गाइज, त्यो पाप हामी गर्दैनौँ। हामी चाहिँ भगवान्को दर्शन गर्नको लागि जाँदैछौँ गाइज। यति मात्रै होइन गाइज, हजुरहरूको साथ सपोर्ट मिल्यो भने हामी यहाँबाट पैदल यात्रा रुकुमसम्म जान्छौँ, रुकुमदेखि अझै माथि पनि हुनसक्छ गाइज। मात्र हामीलाई हजुरहरूको साथ चाहिएको गाइज, हजुरहरूको साथ र सपोर्टको आवश्यकता मात्रै चाहिएको गाइज, हामीलाई अरू केही चाहिएको होइन। हामी चाहिँ भोलि बिहान यहाँदेखि फेरि पैदल यात्रा गरेछौँ गाइज रुकुमको है। हामी चाहिँ रुकुम मात्रै होइन गाइज, हामी चाहिँ यहाँदेखि पैदल यात्रा रुकुमसम्म मात्रै नभएर हामी चाहिँ पशुपतिनाथको दर्शन गर्नको लागि पैदल यात्रा गरेर यहाँबाट जाँदैछौँ गाइज। त्यही भएर हजुरहरूको साथ सपोर्ट हामीलाई चाहियो गाइज। हेर्न सक्नुहुन्छ पानी परिरहेको छ, त्यही पनि यात्रा गरिरहेको छु गाइज होइन। हजुरको साथ सपोर्ट चाहियो गाइज हामीलाई, प्लिज गाइज सपोर्ट। ल गाइज हामी चाहिँ अब 2 किलोमिटर मात्रै बाँकी रहेको छ हामी त्रिपुरा कोट पुग्नको लागि। हेर्न सक्नुहुन्छ अगाडिको गाउँ हो गाइज, अबदेखि 2 किलोमिटर मात्रै छ गाइज। हामी चाहिँ धेरै टाढाबाट आएको गाइज, बिहान हामी चाहिँ छेप्कादेखि हिँडेको हो गाइज। अहिले चाहिँ हामी गाइज त्रिपुरा कोट पुग्न लागिसक्यौँ, 2 किलोमिटर मात्रै बाँकी छ गाइज। हेर्न सक्नुहुन्छ हामी चाहिँ पैदल यात्री गाइज, आज चाहिँ लगातार पैदल यात्रा गर्न लागेको गाइज। 4 दिन भयो होइन, 4 दिनपछि हामी यहाँ आइसकेको छौँ त्रिपुरा कोटमा। ल गाइज हामी चाहिँ यहाँ त्रिपुरा कोट फाइनली पुगिसकेका छौँ। यही नै हो त्रिपुरा कोट, हेर्न सक्नुहुन्छ ठिकठाकै रहेछ है गाइज, बबालै रहेछ। अनि गाइज हामी चाहिँ भोलि बिहान नै माथि जानेछौँ माता त्रिपुरा सुन्दरीको दर्शन गर्नको लागि। हेरौँ यहाँदेखि कति टाइम लाग्दो रहेछ त्यहाँ जानको लागि। My gosh, मान्छे हेर्नु सिकाएर सुत्नु भएको छ।
ल गाइज आजलाई यति नै, भेटौँला भोलि त्रिपुरा मन्दिरमा।